ल है त साथीहरू, आज चाहिँ हामी सम्पूर्ण सर्ट क्वेसनहरू चाहिँ हल गर्छौँ है। सर्ट क्वेसनहरू चाहिँ कुन कुन आउँछ अकाउन्टमा भन्नेको लागि मैले सम्पूर्ण सर्ट क्वेसनको सोल्युसन गरेर लिएर आएको छु। धेरै इम्पोर्टेन्ट छ भन्दा पनि मैले सम्पूर्ण सर्ट्स भएभरको सबै सोल्युसन गरेर लिएर आएको छु। हाम्रा क्वेसनहरू चाहिँ यस प्रकार छन् है। सुरुमा हाम्रो भेरी सर्ट क्वेसनमा छ what is यो इक्विटी सेयर अनि प्रिफरेन्स सेयर, बिन कार्ड। यो बिन कार्ड अलिक बढी इम्पोर्टेन्ट छ, यो एकदमै सोधिरहेको छ। अनि यतापट्टि सोपकिपरको ड्युटी, इन्डाइरेक्ट मेटेरियल कस्ट भनेको के हो, advantage of time wages system अनि पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको के होदेखि लिएर हामी अरू के के हेर्छौँ भन्दाखेरि यो ओभरहेड भनेको के हो, अनि प्रोसेस कस्टिङ भनेको के हो, फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो, अनि एनएफआरएसको फुल फर्म के हो, प्रोसेस कस्टिङ भनेको के हो, यो सम्पूर्ण कुरा चाहिँ हामी यसको सोल्युसन सबै गर्छौँ है त। ल हामी धेरै भिडियो लामो नबनाइकन सुई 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 परिहालौँ है त। ल अब सुरुमा क्वेसन के छ त भन्दाखेरि इक्विटी सेयर। इक्विटी सेयरको चाहिँ के लेखिदिने? Equity share is the share which gives ownership of the company, voting right and the variable dividend भनेर यति चट्ट पारा लेखिदिने, थोरै सिम्पल ल्याङ्ग्वेजमा, धेरै गाह्रो पनि लेख्नु पर्दैन। अनि अब प्रिफरेन्स सेयरको के लेखिदिने? Preference share is the share which give fix dividend and the priority in dividend and the capital repayment भनेर लेखिदिने। बिन कार्ड भनेको चाहिँ के हो त भन्दाखेरि बिन कार्ड भनेको चाहिँ के हो भन्दाखेरि bin card is a record which show the quality of material receipt, issue and balance in a store भनेर यति चट्ट पारेर लेखिदिने। अनि कल्स इन एरियर भनेको के हो? कल्स इन एरियर भनेको चाहिँ नतिरेको सेयर होल्डरले पैसा होइन तिर्नुपर्ने। Calls in arrear is the amount not paid by the share holder on the due date, तिर्नुपर्ने के अरे डेटमा चाहिँ पैसा नतिरेको पैसा भयो। अनि कल्स इन एडभान्स भनेको चाहिँ तिर्नुपर्ने मितिभन्दा अगाडि नै तिरेको। अब प्रो राटा एलोटमेन्ट भनेको चाहिँ के लेखिदिने त? Pro rata allotment is the allotment of the share in the proportional when application are more than share भनेर यति लेख्ने। पब्लिक कम्पनी भनेको त आइहाल्छ तपाईँहरूलाई। Public company is a company where which can invite public to subscribe share and transfer share freely. यो त सजिलै भइहाल्यो। अब अर्को पब्लिक भर्सेस प्राइभेट कम्पनी, यिनीहरूमा के हुन्छ त भन्दाखेरि प्राइभेट कम्पनीले चाहिँ can not invite public, अनि पब्लिक कम्पनीले चाहिँ पब्लिकलाई इन्भाइट गर्न मिल्छ सेयर किन्नको लागि। अब प्रिफरेन्स सेयर भनेको के हो भन्दाखेरि preference share gives the fix dividend with priority भनेर यति लेख्ने। अब reissue of the forfeited share भनेको चाहिँ के हो त भन्दाखेरि it is the resale or the cancel share भन्ने। अनि मेटेरियल कन्ट्रोल, अब मेटेरियल कन्ट्रोल चाहिँ के हो त भन्दाखेरि material control means proper control of material, कति सजिलो छ त होइन। अनि मेमोरेन्डम अफ एसोसिएसन भनेको छ। अब मेमोरेन्डममा चाहिँ के के हुन्छ त भन्दाखेरि it include name clause and object clause. अब डिसेन्ट्रलाइज पर्चेजिङ एडभान्टेज के के हो भन्दाखेरि it allow quick purchase. अनि ड्युटी अफ सपकिपरको चाहिँ के हो त भन्दाखेरि issue material, receive and issue material. Indirect cost भनेको चाहिँ के लेखिदिने? It is the cost not directly related to the product. अब टाइम वेजेस सिस्टमको एडभान्टेज भन्दाखेरि it gives stable income भनेर लेख्ने। एक्जामको जानुभन्दा अगाडि 10 मिनट अगाडि यति सुनेर जानु भने भइहाल्छ। पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको चाहिँ के हो? Store is check at the end of period, लास्टमा चाहिँ चेक गरिँदो रहेछ सबै थोक व्यवस्थापन गरिसकेपछि। अब क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको चाहिँ unpaid dividend is carry forward भनेर लेखिदिने, यति लेख भने भइहाल्यो, लामो लेख्नै पर्दैन। अब ओभरहेड भनेको चाहिँ के हो भन्दाखेरि ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट कस्ट अफ प्रोडक्सन हो। Overhead according to the controllability overhead can be control, uncontrollable overhead can not be control भनेर लेखिदिने। अब प्रोसेस कस्टिङ भनेको चाहिँ एउटा यस्तो मेथड हो of costing use for continuous production. अब करेन्ट लाइबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि एक वर्षभित्र तिर्नुपर्ने दायित्वहरू। Current liability is the liability payable with the 1 year. Computer software भनेको computer software is a set of program used to operate computer. अब प्राइस रेट सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि price rate system is a wages system where payment is made per unit product भनेर लेखिदिने। अब अर्को क्वेसन सोध्छ, दुईटा फिचर्स अफ पब्लिक कम्पनीको फिचर्स के के हो भन्दाखेरि पब्लिक कम्पनीले चाहिँ पब्लिकलाई मजाले बोलाउन मिल्छ सेयर किन्नको लागि, अनि ट्रान्सफर सेयर फ्रीली। अब फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्दाखेरि financial statement shows the financial position and the performance of the business. अब फुल फर्म अफ एनएफआरएसको के हो त भन्दाखेरि Nepal financial reporting स्ट्यान्डर्ड भनेर लेखिदिने। अब प्रोसेस कस्टिङ भनेको त अघि पनि मैले भनिहालेँ, process costing is use for continuous production। अब टाइम वेजेस रेट सिस्टम भनेको चाहिँ wages are paid based on time work भन्ने। अब लिमिटेसन अफ कम्प्युटर इन अकाउन्टिङको चाहिँ के के भन्दाखेरि computer has high cost and risk of data loss। अब कस्ट अकाउन्टिङको दुईवटा अब्जेक्टिभ के के हो भन्दाखेरि recording and controlling cost to reduce the cost। Accounting is the process of recording and controlling cost to reduce cost। अब त्यस पछाडि डिफरेन्स बिट्विन के अरे सेन्ट्रलाइज भर्सेस डिसेन्ट्रलाइज पर्चेजमा चाहिँ के के हो भन्दाखेरि centralize purchase is done at one place, एउटा ठाउँमा गरिन्छ भने डिसेन्ट्रलाइज डिफ्रेन्ट ठाउँमा गरिन्छ। फाइनेन्सियल एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि financial account record financial transaction of business। Adjustment entry भनेको के हो भन्दाखेरि adjusting entry is the pass to correct account at the end of period भनेर लेखिदिने। अनि two element of computer system in accounting भनेको चाहिँ के के हुन् भन्दाखेरि हार्डवेयर एन्ड सफ्टवेयर भनेर लेखिदियो भने टक्क सक्यो है। ल यति नै हो। अर्को भिडियोमा हामी सर्ट क्वेसनहरू गरेर ल्याउँछौँ। भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त।